सुस्ताएको आरोपका बीच अख्तियार दुरुपयोग अनुसन्धान आयोग टेरामक्स प्रकरणबाट ठूला भनिएका माछामाथि प्रहार गर्दै आक्रामक रूपमा अघि बढेको छ। टेरामक्स प्रकरणमा पूर्व मन्त्री मोहनबहादुर बस्नेत र पूर्व कानुन सचिव धनराज गेवाली सहित 16 जना अनुसन्धानको दायरामा तानिएका छन्। यो प्रकरण सेलाउन नपाउँदै अख्तियारले भिजिट भिसामा भएको चलखेलको अनुसन्धान गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मार्यो। हालसम्म यो प्रकरणमा ठूला माछाका रूपमा सहसचिव तीर्थराज भट्टराई देखिए पनि यसले गृहमन्त्री रमेश लेखकको समेत निद हराम गरेको छ। यसै कारण संसद समेत अवरुद्ध हुँदा यी दुई प्रकरणमा सत्ता सहयात्री काङ्ग्रेसलाई गम्भीर झड्का लागेको हो। यसले सङ्कटमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली कतै आफ्नै सहयात्री काङ्ग्रेसलाई दबावमा राख्न त लागि परेका होइनन् भन्ने प्रश्नलाई बलियो बनाएको थियो। तर पतञ्जलि जग्गा प्रकरणले नेपाली राजनीतिमा अर्को तरङ्ग ल्याइदियो। यो प्रकरणमा अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा मात्र दर्ता गरेन, नीतिगत निर्णयको आडमा जोगिँदै आएका पूर्व प्रधानमन्त्रीहरू समेतलाई झस्का दियो। कतै काण्डै काण्डको चाङमा रहेका बालवाला प्रधानमन्त्री ओलीले आफैलाई पर्ने गरी खाल्डो त खनेनन् भन्ने आशंका पनि उब्जायो। यही अवस्था रहे क्यान्टोनमेन्ट, सेरा दरबार लगायतका विषयमा पुष्पकमल दाहाल प्रचण्ड र गिरिबन्धु टी स्टेट प्रकरणमा स्वयं ओलीको हालत के होला? यही प्रश्नले देशमा कतै नयाँ कोतपर्वको सुरुवात त हुने होइन भन्ने भय समेत बढाएको छ। यद्यपि अख्तियारको यो सक्रियता प्रशंसनीय छ। यही क्रममा नेपाल टेलिकमको बिलिङ सिस्टम अपग्रेडको ठेक्कामा भएको भ्रष्टाचारमा पनि मुद्दा दायर भएको छ, जसमा राजनीतिक नेतृत्व नजोडिए पनि नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी र तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल लगायतका उच्च पदस्थ कर्मचारीहरू तानिएका छन्। यसले अख्तियार राजनीति प्रेरित भएको आरोपमाथि नै प्रश्न उठ्दा नेकपा एकीकृत समाजवादीका नेताहरू भने निरन्तर यही आरोपमा रमाइरहेका छन्।
सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ।
मुख्य कुरा त प्रेमकुमार राई एमालेकै कोटामा प्रमुख आयुक्त नियुक्त भएका व्यक्ति हुन्। उनीमाथि नै वाइट बडी र आयल निगमको जग्गा खरिद जस्ता प्रकरणमा भ्रष्टाचारको आरोप लाग्दै आएको छ। तर रोचक त के छ भने विस्तृत अनुसन्धान सकेर प्रतिवेदन तयार भइसकेका प्रकरणमा ढिला नगरी मुद्दा दायर गर्नुपर्ने पक्षमा राई एक्लै थिए, जबकि आफ्नो नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा सुनवाई चलिरहेका बेला प्रभावशाली व्यक्तिहरू विरुद्ध मुद्दा चलाएर परिस्थिति बिगार्न नहुने पक्षमा बहुमत आयुक्तहरू उभिएका थिए। अर्थात् तीन आयुक्त विपक्षमा उभिँदा पनि ठूला माछा तानिने फाइल अघि बढाउने सक्रियता अल्पमतमा रहेका राईले नै देखाएका थिए। फलत अब ओलीमाथि लागेका आधा दर्जन आरोपमाथि छानबिन गर्न राईले सक्छन्? धेरैको चासो यही छ। राईको कार्यकाल वा ओली प्रभावित नेतृत्व रहँदासम्म अख्तियारबाट ओली बच्न सक्लान्, तर के सार्वजनिक रूपमा उठेका प्रश्नहरूबाट उनी सधैँ भाग्न सफल होलान्? प्रश्न यो पनि छ। त्योभन्दा महत्त्वपूर्ण यस्तो जोखिमपूर्ण अवस्था सिर्जना गरेर राईले ओलीलाई घात गरेका हुन् त? यो प्रश्न पनि उत्तिकै पेचिलो छ। यद्यपि ओलीले भने यसलाई सरकारले गरेको राम्रो कामको परिणामका रूपमा देखाउने प्रयत्न गर्दै अख्तियार कसैबाट प्रयोग हुने संस्था नभएको प्रष्टीकरण दिएका छन्।
नबिराउनु, नडराउनु। यहाँले सुन्नु भएको छ, केही बिराएको पनि छैन, डराउने कुरा पनि छैन। अब कसले आन्दोलन, कसले चाहिने निवेदन हालिदिएर कसले कहाँ षड्यन्त्र गरेको छ, हरेक षड्यन्त्रसँग लड्न तयार छु भनेर भनिरहनु भएको छ। सरकारले गरेका नीतिगत निर्णयहरू हेर्ने हो भने त केपी शर्मा ओली एक मिनेट पनि कुर्सीमा बस्न मिल्दैन। कोरोनाको समयमा मान्छेहरूमा कस्तो थियो अवस्था, सहरका मानिसहरू झ्यालबाट चिहाएर हेर्थे, त्यस्तो बेलामा घोटाला भएको छ औषधिमा।
अहिलेसम्म भ्रष्टाचारका मुद्दामा प्रधानमन्त्रीहरू नीतिगत निर्णयको टालोले छोपेर बस्दै आएका थिए भने सचिवहरू जेल जाने परिस्थिति बन्दै आएको थियो। यसबारे निरन्तर प्रश्न उठिरहँदा अख्तियारले स्थापित गरेको यो नयाँ नजिर कतै भोलि म माथि कारवाही भए म मात्र किन पर्ने भन्ने राईको दूरगामी उद्देश्यबाट केन्द्रित त छैन, यस्तो आशंका गर्नेहरू पनि छन्। तर ओली, प्रचण्ड र देउवा नै निर्णायक शक्तिका रूपमा रहँदासम्म यो नजिर उनीहरू विरुद्ध नै कार्यान्वयन होला भन्नेमा आशा गर्ने ठाउँ भने देखिँदैन। बरु माधव नेपालका लागि गल्पासो बनिसकेको अख्तियारको कदम उनलाई तर्साउने र तह लगाउने भन्दा माथि जाला भनेर विश्वास गरिहाल्ने आधार समेत छैन। अख्तियारको यो कदम भ्रष्टाचार विरुद्धको महाअभियानको इमान्दार सुरुवात हो वा सत्ताको रिमोटबाट चल्ने क्षणिक तमासा, त्यो भविष्यले नै बताउनेछ।